विनय त आउँदैछ हौ बाइकमा खाके।
तपाईँहरूको र्यालीको जुन विषय थियो है, ट्राफिक मुक्त हुनुपर्छ भनेर जुन चाहिँ र्याली गर्नुभयो, तर भरपुर ट्राफिक प्रब्लम भयो आज पनि। यति साह्रो गर्नु चाहिँ के आवश्यकता पर्यो तपाईँलाई?
नमस्कार, म हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको म भाइस प्रेसिडेन्ट है, मेरो नाम विधान तामाङ। र अब आजसम्मको जुन चाहिँ ट्राफिक व्यवस्था जुन चाहिँ अब हामीले झेल्दैछौँ, अब आज हाम्रो यो र्यालीले मात्रै ट्राफिक जाम भएको भन्ने कुरो छैन यसमा है। यो त अब हामीले अब सिजनको टाइममा जस्तै यो गएको जुन चाहिँ मेको जुन चाहिँ सिजन थियो त्यसमा हाम्रो पहाडको जनसाधारणले चाहिँ कति चाहिँ ट्राफिकको समस्या झेल्नु पर्यो र त्यो समस्याहरूलाई हामीले हेरेर र हामी किन ड्राइभर मात्रै यसमा चाहिँ अब ड्राइभरलाई मात्रै दोष आउँदैछ, आज ड्राइभरलाई मात्रै जाम गर्ने कुरो छैन, तर यहाँ चाहिँ कसको दोष हो, यो ट्राफिक अव्यवस्थित हुनु चाहिँ कसको दोष हो भन्ने र यसलाई चाहिँ हामीले केही मात्रामा प्रतिवाद गर्नैपर्छ हामी चालक सङ्गठनबाट भन्दाखेरि चाहिँ हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको र हामी जनहाउसको तत्त्वावधानमा चाहिँ आज हामीले सम्पूर्ण पहाड तराईको जति पनि चालक दाजुभाइहरू मिलेर चाहिँ एउटा हामीले आज विराट यो जुलुसको हामीले आयोजना गरेको हो। र यसमा हामी मात्रै यो यसमा भुक्तभोगी नभएर यसमा चाहिँ दार्जिलिङको सम्पूर्ण जनता पनि यसमा पिसिएको छ यो ट्राफिक विषय लिएर। यसमा अब विद्यार्थी नानीहरूदेखि लिएर यहाँको बिमारीहरू बाटोमै मर्नुपर्ने अवस्था भइसक्यो। तर पनि आज सरकार पक्षबाट र सरकार भन्दाखेरि अब एउटा हाम्रो लोकल सरकार जीटीए सरकार छ, अर्को पश्चिम बङ्गाल सरकार छ। तर पश्चिम बङ्गाल सरकारले जीटीए जब एउटा व्यवस्था पहाडको निम्ति भनेर जब दिइसकेपछि जीटीए सरकारले पनि यसलाई किन त यो ट्राफिक विषयमा चाहिँ किन ध्यान नदिएको त? हामीले यस्तो चिठीपत्रहरू त कतिपल्ट चढाइसक्यौँ हाम्रो यो सङ्गठनबाट, तर पनि उहाँहरूले हामीलाई ध्यान दिनु सक्दैन, उहाँहरूले हामीलाई ध्यानै दिएन। हामीले राखेको पत्रहरू दिएको हामीलाई उहाँहरूले वास्तै नगरेको कारणले गर्दा चाहिँ होइन, आज अब चाहिँ हामीले यो चालक पनि केही हदसम्म माथि उठ्नुपर्छ। हामी जति उठेन भने चाहिँ अब पनि हामी यत्तिकै बस्नु, हामी बसिरह्यौँ भने चाहिँ अब हाम्रो योभन्दा दुर्गति भएर जान्छ भन्ने एउटा मनसाय लिएर हामी सम्पूर्ण पहाडभरिको कमान बस्ती लेखेर बजारको तराई पहाड सबै मिलेर चाहिँ आजको यो हामीले र्यालीको प्रतिवाद गरेको, र्याली गरेर हामीले प्रतिवाद जनाएको हो कि हामीलाई त चाँडै यो पहाडमा जुन चाहिँ अव्यवस्थित भएको ट्राफिकलाई चाहिँ चाँडै नै यो व्यवस्थित ढङ्गमा ल्याइदिनुपर्छ भन्ने हाम्रो एउटा सोच थियो। र अर्को कुरो यहाँनिर हामीले यसको यो ट्राफिकको हामीले जुन चाहिँ अव्यवस्थित भएको कारणहरू पनि बतायौँ र यसको निर्मूल गर्ने कारण हामीले यसको पनि सजेसन पनि दियौँ सरकारलाई कि यहाँ यो गऱ्यो भने चाहिँ यहाँ ट्राफिकको अलिक समस्या कम्ती हुन्छ भन्ने। अब जस्तै यहाँ हेर्नुहोस्, यहाँ बाहिर गाडीहरूको यहाँनिर जस्तै बाहिरबाट बाहिर अब जस्तै यो राज्य एउटा पश्चिम बङ्गाल राज्यभित्र बाहिर अन्य राज्यको गाडी चाहिँ यो कोभिडदेखि यसोको कुरो यो यति बिघ्न बाहिरको निजी गाडीहरू आएर पहाडमा चाहिँ ठुलो समस्या बनायो। त्यसमा किन सरकार पक्षबाट यसलाई चाहिँ के अरे रोकथाम हुँदैन? हामीले आज जुन चाहिँ जिटिएमा हामीले जुन चाहिँ एउटा पत्रचार गऱ्यौँ आज र्याली सकेर हाम्रो इडीलाई, र उहाँलाई पनि हामीले यही प्रश्नहरू गऱ्यौँ, यो प्रश्नहरू उठायौँ कि जीटीए सरकारले चाहिँ किन यतिसम्म चाहिँ यो गर्न सक्दैन, बाहिर गाडीहरूलाई अब हिजोसम्म त यस्तो थिएन त, आज किन यहाँ हामीलाई आज जीटीए सरकारले चाहिँ यस्तो यो हाम्रो समस्याले चाहिँ हेर्नु चाहँदैन त, के कारणले हो? र उहाँलाई पनि हामीले यो कुरा बुझायौँ। अब यो सँगसँगै अब जस्तै बाहिर गाडी भयो र हामीले जस्तै अब एउटा यो जिल्ला भयो, जिल्लामा एउटा महकुमा हुन्छ है, र महकुमामा अब जस्तै पहिला पहिला जस्तै अब यो कालिम्पोङ भयो, दार्जिलिङ भयो, सिलगढी भयो, खरसाङ भयो, यो सबै आफ्नो क्षेत्रमा एउटा नम्बर दिएको हुन्छ। जस्तै कालिम्पोङमा 7879, दार्जिलिङ 7677, सिलगढी 7473। अब यो सबै छुट्याएको चाहिँ आफ्नो क्षेत्रमा गरी खाऊ भन्नु चाहेको हो नि त है। तर आज किन फेरि यहाँको डल्लै 76 नम्बर चाहिँ सिलगढीमा बस्ने ती पुँजीपतिहरूले सबै हात पारे त कसरी? यहाँ कसको गल्ती छ? यो सबै अब भित्री तौरले भनौँ भने यसमा अब धेरै अब समस्या पनि हुन जान्छ। तर यही कुरोहरू हामीले भनेको छौँ कि सिलगढीको डल्लै पुँजीपतिको गाडीहरू आएर चाहिँ यहाँनिर पहाडलाई तहस बनाइसक्यो, यहाँको इकोनोमी डल्लै बाहिर गइसक्यो, तर हामी चुपचाप लागेर बसिरहेको छौँ आज। र यो नहोस्, र हामीले केही गर्नुपर्छ ट्रान्सपोर्टले भनेर चाहिँ आज हामीले यो सबै हाम्रो तराई र पहाडको कमान बस्तीको डल्लै गाडीहरू मिलेर चाहिँ हामीले आजको यो र्याली चाहिँ हामीले गर्नुको मूल कारण चाहिँ यही हो भन्न चाहन्छु तपाईँहरूलाई।
आज तपाईँलाई कतिवटा सिन्डिकेटले सपोर्ट गरेको थियो?
यसमा आज हाम्रो टोटल त्यो 65वटा सिन्डिकेट र हामीलाई यो ट्रान्सपोर्टको जति पनि चालकहरूको जति पनि यो असुविधा चालकको मात्रै होइन भनेर हाम्रो धेरै सङ्घ संस्थाहरूले पनि हामीलाई 12वटा जस्तो सङ्घ संस्थाहरूले हामीलाई आज यो र्यालीमा चाहिँ सपोर्ट गर्नुभएको थियो।
जुन चाहिँ तपाईँको र्यालीमा त्यो एउटा प्लाकार्ड देखिने, त्यहाँ लेखिएको थियो क्या, खुल्ला बाटो चाहिन्छ बनाइदेऊ भनेर तपाईँहरूले एउटा प्लाकार्ड पनि देखाउनु भएको, तर खुल्ला बाटो ठुलो बाटो भयो कि त गाडी राख्नु, तपाईँहरूले पनि गाडीहरू त्यहाँ राखिहाल्नुहुन्छ।
अब यो चाहिँ कस्तो छ भने हेर्नुहोस्, सरकारले जब हामीले एउटा कुनै गाडीको ट्याक्स दिएर एउटा ट्याक्सी नम्बर लिन्छौँ भने सरकारको पनि दायित्व बनिन्छ त्यो गाडीहरूको झुन्ड ज्यादा बढ्यो भने त्यसलाई कहीँ कुनै जग्गामा एउटा पार्किङ दिनुपर्छ भनेर। तर सरकारले ट्याक्स चाहिँ लिने हो कि, सरकारले ट्याक्स चाहिँ भरपुर मात्रामा लिने, तर त्यो गाडीहरूलाई चाहिँ सुविधा छ छैन त्यो कुरोलाई चाहिँ याद नगर्ने, त्यो त भएन नि त। अब जस्तै सरकारले जब यत्रो ट्याक्सी नम्बर गाडी जब दार्जिलिङमा दिन्छ भने त्यसले अब त्यो ट्याक्सी नम्बरको आधारमा जति पनि ट्याक्स सरकारले लिन्छ भने त्यसको आधारमा ट्याक्सीको पार्किङ पनि हुनु पऱ्यो नि त। तर त्यो अब उहाँ अब सरकार पक्षबाट यो एकदमै अनदेखा गरेर उहाँहरूले ट्याक्सै लिने तर हामीलाई सुविधा चाहिँ नदिने, यो भएर नै आज दार्जिलिङमा यस्तो स्थिति पैदा भएको कारण नै यही
र जीटीए ट्रान्सपोर्ट डिपार्टमेन्टलाई एउटा मेमोरेन्डम दिनुभयो है, उहाँहरूको कस्तो खालको आश्वासन पाउनुभयो तपाईँले?
हो। जीटीएलाई हामीले अब खासैमा भनौँ भने अब यहाँको हाम्रो खासमा क्षेत्रीय प्रशासन हाम्रो जीटीए नै हो। जति पनि हामीले गर्नुपर्ने, जति पनि हाम्रो दुःख बेसाउनु पर्ने जग्गा त खासमा जीटीए नै हो। तर अहिले उहाँ इडीसँग पनि त्यही कुरा भयो कि तपाईँहरूले चाहिँ हाम्रो लागि चाहिँ किन गर्न सक्नु हुँदैन। हामीले एउटा यति कति धेरै दुईवटा तिनवटा जस्तो दियो होला है, तिनवटा जस्तो हामीले चिठी उहाँलाई जीटीए सरकारलाई दियौँ। हामीले डिएम अफिसमा पनि हामी डिएम महोदयलाई पनि यो दियौँ चिठी, आरटिओलाई पनि दियौँ, हामीले पुलिस प्रशासनलाई पनि दियौँ। र यो एउटा हामीलाई प्रशासनिक एउटा सभा आयोजना गरिदिनुहोस् ताकि अब तपाईँहरूले गर्नु सक्ने नसक्ने अब त्यो अलग कुरो हो। र त्यो सभामा चाहिँ सम्पूर्ण हाम्रो पहाडको जनसाधारणलाई लिएर प्लस हाम्रो चालक वर्गहरूको टिमलाई लिएर चाहिँ एउटा हामीलाई प्रशासनिक तपाईँहरूले बैठक राखिदिनुहोस् र त्यसमा चाहिँ हामी एउटा डिबेट जस्तो गरौँ कि हाम्रो पक्षबाट प्रश्नहरू गर्छौँ र त्यो प्रश्नको उत्तरहरू चाहिँ तपाईँहरूले सही हामीलाई दिनु सक्छ कि सक्दैन भन्ने पनि हाम्रो एउटा सोच थियो है। अब र जीटीए सरकारलाई हामीले आज पनि त्यही कुरा गऱ्यौँ, इडीसँग यही बात गऱ्यौँ र उहाँले पनि एउटा हामीलाई वचन दिनुभएको छ कि हामीले धेरै 4-5 जग्गामा यो पार्किङ बनाउनुलाई कतिवटा हामीले जिटिएले पनि तर्खर गरिरहेको छ, धेरै जग्गा हामीले निकोल गरिसक्यौँ र त्यसमा अब कतिवटा टेक्निकली कतिवटा प्रब्लमले गर्दाखेरि त्यो जग्गाहरू हामीले अब प्रपरली लिनु सकेको छैनौँ र हामीले कोसिस चाहिँ गर्दैछौँ भन्ने उहाँले एउटा हामीलाई आश्वासन चाहिँ दिनुभयो। र चाँडै नै उहाँहरूले एउटा जिटिएको पक्षबाट हामीलाई के अरे एउटा प्रशासनिक सभा चाहिँ तपाईँहरूलाई राखिदिन्छु र तपाईँहरू सबै हामी सबै मिलेर चाहिँ एउटा यसको समाधानको मार्गमा जाउँ भन्ने चाहिँ उहाँले एउटा हामीलाई आश्वासन दिएर हामी अब फर्केर आयौँ।